दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा आजदेखि प्लेअफका खेलहरू सुरु हुँदैछन्। प्लेअफ अन्तर्गत आज पहिलो क्वालिफायर हुँदैछ, जहाँ अङ्क तालिकामा शीर्ष दुईमा रहेका सुदूरपश्चिम रोयल्स र विराटनगर किङ्स आम्ने सामने हुँदैछन्। खेल अपराह्न 4 बजेदेखि त्रिवी क्रिकेट रङ्गशालामा सुरु हुनेछ। गत संस्करणको उपविजेता समेत रहेको सुदूरपश्चिम रोयल्स लगातार दोस्रो पटक प्लेअफमा पुग्न सफल भएको थियो भने विराटनगर पहिलो पटक प्लेअफ पुगेको हो। लिग चरणमा लगातार 6 खेल जितेर अन्तिम खेलमा पराजित भएको सुदूरपश्चिम अङ्क तालिकामा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। विराटनगरले 5 खेल जितेर दोस्रो स्थानमा रहेको छ। यी दुई टोलीबीच शनिबार मात्र लिग चरणको आफ्नो अन्तिम खेलमा एकअर्काबीच भिडन्त भएको थियो। त्यस खेलमा विराटनगरले सुदूरपश्चिममाथि प्रभावशाली जित निकालेको थियो। यस खेलको विजेता टोली सिधै फाइनल पुग्नेछ भने पराजित हुने टोलीले एलिमिनेटरको विजेतासँग खेल्नुपर्नेछ। गत संस्करण पनि अङ्क तालिकामा सबैभन्दा शीर्ष स्थानमा रहेर प्लेअफ खेलेको सुदूरपश्चिम रोयल्सले यस संस्करणमा पनि टेबल टपरका रूपमा प्लेअफ खेल्दैछ। सुदूरपश्चिमले सुरुवाती 6 खेलमा लगातार जित निकालेर शीर्ष स्थानमै आसीन रहने पक्का गरेको थियो। लिग चरणको अन्तिम खेलमा भने सुदूरपश्चिम विराटनगर किङ्ससँग पराजित भयो। विराटनगर भने त्यही जितको मद्दतले दोस्रो स्थानमा फिनिस गरेर पहिलो क्वालिफायरमा स्थान बनाएको हो। अब पहिलो क्वालिफायरमा सुदूरपश्चिमले फेरि विराटनगरसँग नै खेल्दैछ। विजेता टोलीले 3 दिनको आराम पाएर सिधै फाइनल खेल्नेछ। दुवै टोली जितको खोजीमा हुनेछन्। सुदूरपश्चिम ब्याटिङ, बलिङ र फिल्डिङ तिनै पक्षमा अब्बल देखिएको छ। नेपाली राष्ट्रिय टोलीका उपकप्तान एवं अलराउन्डर दिपेन्द्र सिंह एरी कप्तान रहेको सुदूरपश्चिमले अन्तिम खेल मात्र एकपक्षीय रूपमा गुमाउँदा बाँकी खेलमा प्रभावशाली जित निकालेको थियो। प्रशिक्षक जगत टमाटाले ब्याटिङ, बलिङ सबैमा टिमले राम्रो प्रदर्शन गरिरहेको बताउनुभयो। यस्तै राष्ट्रिय टोलीका अर्का महत्त्वपूर्ण खेलाडी सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर पनि Faf du Plessis, Martin Guptill, Sam Heazlett, Marchant de Lange जस्ता विदेशी खेलाडीको उपस्थितिले बलियो देखिएको छ। सुदूरपश्चिमका लागि लिग चरणमा खेलेका क्रिस लिन र जोस ब्राउन प्लेअफमा उपलब्ध हुने छैनन्। उनीहरूको ठाउँमा सुदूरपश्चिमले भारतका सेल्डन ज्याक्सन र पाकिस्तानी मूलका अमेरिकी क्रिकेटर मुख्तार अहमदलाई भित्र्याएको छ। यता विराटनगरका लागि भने डुप्लेसी, हिजलेट, गप्टिल र डेलाङ अन्तिम समय उपलब्ध हुनेछन्। यसअघि विराटनगरबाट खेलेका शुभम रञ्जनी र जर्ज मन्से भने लिग चरणका खेल सकिएसँगै फर्किएका छन्। विराटनगरका कप्तान सन्दीप लामिछानेले सुदूरपश्चिमले धेरै राम्रो क्रिकेट खेलिरहेको बताउँदै अघिल्लो खेलबाट सकारात्मक पक्षहरू अर्को खेलमा पनि लिएर जाने बताउनुभयो। एनपीएलको पहिलो र दोस्रो संस्करण गरेर यी दुई टोलीबीच दुई पटक भिडन्त भएको छ। पहिलो संस्करणमा सुदूरपश्चिम रोयल्सले एकपक्षीय जित निकालेको थियो भने दोस्रो संस्करणमा विराटनगरले सोही किसिमको नतिजा निकाल्यो। पहिलो संस्करणमा सुदूरपश्चिमले विराटनगरमाथि 90 रनको शानदार जित निकालेको थियो। 183 रनको लक्ष्य पछ्याएको विराटनगर 92 रनमा अल आउट भएको थियो। यस संस्करणमा भने यी दुई टोलीले आआफ्नो अन्तिम खेलमा एकअर्काको सामना गरेका थिए। दुवै टोली प्लेअफमा पुगिसकेको अनि सुदूरपश्चिम पहिलो हुने पक्का भइसकेको अवस्थामा विराटनगरलाई भने ठूलो अन्तरको जित आवश्यक रहेको थियो। सुदूरपश्चिमले दिएको 148 रनको लक्ष्य विराटनगरले 12 ओभरभित्रै पूरा गरेको थियो। सुदूरपश्चिमका लागि टप अर्डरमा विनोद भण्डारीको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यस्तै कप्तान दिपेन्द्र सिंह ऐरीले ब्याटिङ, बलिङ र फिल्डिङ तीनवटै पक्षमा प्रभाव पार्न सक्छन्। हरमित सिंहको बायाँ हाते स्पिन बलिङ घातक साबित हुन सक्छ। सुदूरपश्चिमका लागि विदेशी खेलाडीले मात्रै नभएर नेपाली खेलाडीले पनि राम्रो प्रदर्शन गरिरहेका छन्। यता विराटनगरका लागि टप अर्डरमा फाफ डुप्लेसी, साम हिजलेट र मार्टिन गप्टिलको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। मध्यक्रमको ब्याटिङमा बसिर अहमद र लोकेश बमले पनि प्रभाव पार्नेछन्। बलिङमा कप्तान सन्दीप लामिछानेले प्रभाव पार्न सक्छन्। 7 खेलमा 15 विकेट लिएका सन्दीप प्रतियोगिताकै सर्वाधिक विकेट लिने बलर समेत रहेका छन्।